बुटवलमा हालेको मुद्दा रवि लामिछाने विरुद्ध नभएको भन्दै फिर्ता लिने तयारी गर्दै मुद्दा दिनेहरू के गर्ला त सरकार? माधव नेपाल भन्छन् हामीसँग जनमतको कुनै कमी छैन, नेकपा एमालेमा विलीन हुँदैनौ। युवतीले भारतमा बेच्न लगेको आरोपमा पासाङ तामाङ पक्राउ, करिडोरको फेरिँदै हर्मीचोर बासीको दैनिकी। माओवादी एक नम्बरतिर उकालो लाग्दैछ प्रचण्ड। रिले अनसन ऐक्यबद्धता जनाउन पुगे नवराज सुवेदी। ललितपुरको स्यासु समाज यसले 11औं स्थापना दिवस मनायो। वर्तमान संविधानलाई आँखा चिम्लिएर समर्थन गर्न सकिँदैन। पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिक्र। काङ्ग्रेस मध्य प्रदेश विभागीय प्रमुख यसरी गरियो अभिकरण कार्यक्रम। सरकारको नीति तथा कार्यक्रम काङ्ग्रेस सांसदको असन्तुष्टि बैठकमा भने हाम्रो नारा खोइ एमालेलाई बोकेर हिँड्नुपर्ने हो त। राजकोट 33 केबीए प्रसारण लाइन सब स्टेसन बन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार धरापमा पर्ने सम्भावना। नीति तथा कार्यक्रममा नै नेकपा माओवादी नेकपा एमालेको विरोध गर्दै काङ्ग्रेसका नेताहरू बैठकमै भयो चर्काचर्की। एकदलीय र निर्दलीय शासन चाहनेहरूलाई प्रतिस्पर्धामा कडा चुनौती दिनेछौँ। माधव कुमार नेपाल चुनावमा लड्ने र जित्ने प्रथम नेपाली महिला को हुन् त? हाम्रो पार्टीलाई जनमतको कमी छैन, एमालेमा विलीन हुँदैन। अध्यक्ष माधव नेपाल। झन्डै राजावादी हाबी भएका थिए, तह लगायौं। अध्यक्ष नेपालको जिकिर। राजकोट 33 केबीए प्रसारण लाइनको सब स्टेसन बन्दै मामाको हत्या गरेको अभियोगमा भान्जा पक्राउ, बैंक ब्यालेन्स देखाउने भन्दै 61 लाख रुपियाँ ठगी। आँखा चिम्लिएर अहिलेको संविधानलाई समर्थन गर्न नसकिने झलनाथ खनालको भनाइले ताण्डव। नीति तथा कार्यक्रम मेलम्चीको पानीजहाज जस्तै अस्पष्ट भएको ज्ञानेन्द्र शाहीको जिकिर। विश्वका विविध सङ्कटसँग जुझ्न युवा तयार हुनुपर्छ। काङ्ग्रेस नेता महर। नेपालले अवलम्बन गर्ने आन्तरिक र बाह्य नीति प्रष्ट र सही छ। प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले माफी नमागेसम्म एमालेसँग एकता हुँदैन। राजेन्द्र पाण्डेको भनाई। नीति तथा कार्यक्रम सही छ, ढुक्कले समर्थन गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली। सोसल मिडियामा एक नम्बरतिर उकालो लाग्दैछौँ, 84मा एक नम्बर भएर छाड्छौँ। प्रचण्ड। काङ्ग्रेस संसदीय दलको बैठकमा उठ्यो राज्य मन्त्री कान्छारामलाई हटाइएको विषय। प्रधानमन्त्री ओलीले संसदलाई भने नीति तथा कार्यक्रम सही छ, ढुक्कले अगाडि बढ्नुहोस्। प्रधानमन्त्री ओलीले आफूले गरेको अपराधको माफी नमागेसम्म कुनै हालतमा एकता नहुने भनाई एमाले सांसदलाई ओलीको निर्देशन। संसदभित्र गलत विषय उठ्न सक्छ, प्रतिवाद गर्न तयार भएर बस्नु। कार्यान्वयन नहुँदा ऐनको उद्देश्य निष्प्रभावी हुने डर। उपाध्यक्ष घिमिरे। राजनीतिक दलले विचार फरक राखे पनि राष्ट्रिय दृष्टिकोण एकै हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका अग्नि सापकोटाको भनाई। काङ्ग्रेस संसदीय दलको बैठकमा चर्की एमालेको विरोध। पहिलो चुनाव जितेको ठाउँमा 10 वर्षपछि पुगे दाहाल। सिन्धुमा एमाले न इलेक्सन न सिलेक्सन। पालिका अधिवेशन उद्घाटन भए, नेतृत्व चयन भएन। प्रधानमन्त्री ओलीले भने हामी कसैसँग संलग्न हुँदैनौँ, हामी कुनै सैन्य गठबन्धनमा लाग्दैनौँ। र सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिच्यो, शेखर कोइरालाको आरोप। भूमिहीन दलितलाई जग्गा धनी प्रमाणपत्र वितरण। भूमिहीन दलितलाई जग्गा धनी प्रमाणपत्र दिएपछि खुसी नेपालका राजनीतिक दलहरू राज्य दोहनको साधन बने। बाबुराम भट्टराई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडि फर्काउन खोज्ने प्रतिगामीहरूलाई गतिलो जवाफ दिने बताएका छन्। शनिबार काठमाडौँमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको प्रथम बागमती प्रदेश अधिवेशन उद्घाटन गर्दै प्रचण्डले यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने र प्राप्त उपलब्धिहरूलाई खुस्ने दुस्साहस गरेको बताएका हुन्। अहिले सडक र सदनबाट माओवादीले खबरदारी गरिरहेको, आवश्यक परे ठूलो आन्दोलन समेत गर्ने उनले बताए। प्रचण्डले समग्रमा सबैतर्फ माओवादीको गतिशीलता बढेको र जनताको विश्वास पनि बढ्दै गएकाले आफ्नो खुट्टामा आगामी चुनाव लड्ने आधार तयार हुँदै गएको धारणा राखेका छन्। उनले 2084 को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार पारेर छान्ने उद्घोष गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्र देशको राजनीतिक रंगमञ्चमा फेरि माओवादीमय बनाउन सकिने बताएका छन्। पार्टीका तामाङ राष्ट्रिय मुक्ति मोर्चा बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले काङ्ग्रेस एमाले मिलेर आफूहरूले जनतामा जाने वातावरण बनाइदिएको बताए। प्रचण्डले भने, म अहिले खुसी छु, अहिले देशैभरि सक्रियता बढेको छ। सोसल मिडियामा हाम्रो हालत 2-4 महिनासम्म करिब करिब गए गुज्रिएको थियो। अहिले हेर्दा हेर्दै साथीहरूले के के गर्नुभएको छ, मलाई सबै टेक्निकल त थाहा छैन, तर हामी एक नम्बरतिर उकालो लाग्दैछौँ, त्यसले जनमतलाई आकर्षित पनि गर्दैछ, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। साथै उनले सभापति लामिछाने विरुद्ध लगाइएको मुद्दामा कुनै दम नभएको तर्क पनि गरिन्। कास्कीको रूपा गाउँपालिकाको कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। आफूहरूको नेतृत्वमा ढाकछोप गर्ने पुस्ता नभएको जानकारी गराउँदै आफू सचेत नागरिक र कानुनको विद्यार्थी भएर सभापति लामिछानेको मुद्दाबारे टिप्पणी गरेको बताएका छन्। हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइन, तर म एउटा सचेत नागरिक भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के भन्न चाहन्छु भने यो मुद्दामा दम छैन, त्यहाँ टालटुल गरेर मुद्दा बनाइएको छ, उनले बताएका छन्। न्यायालयले सभापति लामिछानेलाई न्याय दिने विश्वास आफूले राखेको समेत उनले बताएका छन्। न्यायालयले रवि लामिछानेलाई पक्कै न्याय दिनेछ, किनभने उहाँ नेपाली जनताले आशा र विश्वास गरेको पात्र हो, सांसद गौतमले भनिन्। आफ्नो पार्टीले उठाएका विषयलाई वर्तमान सरकारले दबाउने काम गरिरहेको उनको भनाइ रहेको छ। राजसपाले उठाएको मुद्दा दबाउने काम यो सरकारले गरिराखेको छ। हिजोको दिनमा भ्रष्टाचार भएको कुराहरू सुन्न पाइँदैन थियो, तर आज रासपा चौथो ठुलो दल हो। अब अझै हामीले जनताको विश्वास जित्न बाँकी नै छ। उनले भने रासपा आएपछि भ्रष्टाचार भएको कुरा थाहा भयो। पोखरा विमानस्थलमा 14 अर्बको भ्रष्टाचार भएको छ भन्ने थाहा भएको छ। व्हाइट बोर्ड र गिरिबन्धुमा भएको भ्रष्टाचार संसदीय छानबिन समितिको नजिर बसिहालिएको छ। अब ढाकछोप गर्ने प्रयास भएको छ। भुटानी शरणार्थी फाइल खुलिसकेको थियो, फेरि पनि हामीले गरिसक्यौँ, अब छोडिँदैन भनेर त्यसलाई दबाउने काम हुँदैछ। अहिलेको सरकार बनेको 10 महिना पुग्दा पनि प्रत्येक दिन विभिन्न विवादित मुद्दा र घोटाला मात्रै आइरहेको उनले बताएका छन्। उनले देशभर निराशा र निराशा भइरहेको बताएका छन्। यो सरकारले काम गर्न सकिरहेको छैन, यो सरकार सचियोस्, उनले दावी गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीलाई जनमतको कमी नरहेको जिकिर गरेका छन्। गत 2079 को निर्वाचनमा आदिवासी जनजातिले आफ्नो पार्टीसँग जोड्न सकेको भए राष्ट्रिय पार्टी बन्ने उनले दावी गरेका छन्। अझै म भन्छु, हाम्रा साथीहरू लाखौंको संख्यामा सहकारी संगठनमा आबद्ध छन्, एनजीओ आइएनजीओमा संलग्न छन्, तिनीहरूको लाखौं भोट यो पार्टीमा ल्याउनका लागि भनेर लागेको भए राष्ट्रिय पार्टी बन्न कुनै गाह्रो थिएन, सजिलै गरी अरूलाई हामीले उछिन्ने थियौं। हामीसँग जनमतको कमी छैन, अध्यक्ष नेपालले बताएका छन्। अहिले पनि आफू देश दौडामा जाँदा हिमाल पहाड तराई कुनै पनि ठाउँमा पार्टीलाई साथ दिने जनताको कमी महसुस नगरेको उनको भनाइ रहेको छ। पार्टीको कार्यक्रमहरूमा हरेक ठाउँमा हजारौंको संख्यामा जुलुस देखिएको उनको भनाइ रहेको छ। अस्ति भर्खरै पनि म कर्णाली पुगेर आएँ, कालीकोटमा पुगेर आएँ, राजकोट पुगेर आएँ। हुम्ला जाने त्यत्रो विकट ठाउँमा भएको अधिवेशनमा मैले मान्छेको हजारौंको जुलुस कार्यक्रममा सहभागिता देखेँ। रौतहट सप्तरी जिल्लाको कार्यक्रममा पनि हजारौं हजार मानिसहरूको सहभागिता देखेको थिएँ। उनले भने, अनि मैले भने तराई होस्, पहाड होस्, हिमाल होस्, सबै ठाउँमा अगाडि बढिरहेको छ। यो पार्टीले अझै अगाडि बढाएर जाने हो, अरू पार्टीभन्दा शक्तिशाली बनाउने यो तपाईँ हामीमा भर पर्छ, उनले बताएका छन्। साथै मानव बेचबिखान तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा सिन्धुपाल्चोक चौतारा सागा चोकगढी नगरपालिका एक घर भएका 29 वर्षीय सुजन लामा भन्ने पासाङ तामाङलाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित सडकबाट भारततर्फ जान लागेको तामाङ र एक युवतीलाई प्रहरीले चौकी इनर्वाबाट खटिएको प्रहरीले आफन्त नेपालका कर्मचारी समेतको उपस्थितिमा नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानको क्रममा तामाङले ती युवतीलाई वीरगञ्ज स्थित कपडा कारखानामा राम्रो आम्दानी हुने काममा लगाइदिने प्रलोभनमा पारी बेचबिखान गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गरेको खुल्न आएको छ। उनी उप मानव बेचबिखान तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिम कसरुमा जिल्ला अदालत पर्साबाट 7 दिन म्याद थप गरी अनुमति लिए यस सम्बन्धमा प्रहरीले आवश्यकता अनुसार अनुसन्धान गरिराखेको छ। उता परराष्ट्र मन्त्री आजुराणा देउवाले गैर आवासीय नेपालीहरूलाई एकजुट भई अगाडि बढ्न आग्रह गरेका छन्। आज आयोजित गैर आवासीय नेपाली संघ NRNA उच्च स्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले संस्थाभित्र राजनीतिक नगरी एकताबद्ध भई अगाडि बढ्न आग्रह गरेका छन्। उनले भनिन्, NRNA राजनीति गर्ने संस्था होइन, तपाईहरू आफू आबद्ध पार्टीमा राजनीति गर्न सक्नुहुन्छ। संस्थाको पवित्र उद्देश्य पूरा गर्न निस्वार्थ भावनाका साथ एकताका लागि जुट्न म तपाईहरूलाई आग्रह गर्दछु। उनले भनिन्, NRNA को उद्देश्य पूरा गर्नका लागि एकताबद्ध भई सक्रियतापूर्वक लाग्न र त्यसका लागि आफू र परराष्ट्र मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पछिल्लो समय एनआरएनएमा विवाद देखिएको र उक्त विवाद समाधानका लागि सर्वोच्च अदालतको आदेश अनुसार भइरहेको एकता महाधिवेशनलाई सफल पार्न भूमिका खेल्ने सबैलाई धन्यवादको पात्र भएको उल्लेख गरिन्। तपाईहरूले आफूलाई भन्दा ठूलो संस्था र संस्था भन्दा ठूलो देश हो भन्ने भावना बोकेका कारणले अहिले एकता महाधिवेशन सम्भव भएको छ उनले बताएका छन्। तपाईहरू राजनीति गरेर मन्त्री र प्रधानमन्त्री बन्ने होइन, गैर आवश्यक नेपालीको हितका लागि यसैको संघमा राजनीतिक मिसाउन उचित होइन। उनले संघभित्र भएको मतभेद त्यागेर एकताका साथ एनआरएनए को उद्देश्य पूरा गर्नका लागि सबै एकजुट हुनुको विकल्प नभएको दोहोऱ्याएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले विदेशमा रहेका नेपालीप्रति देखाएको भावना आफूले बुझेको उल्लेख गर्दै विश्वमा नेपाली संस्कृति, खाना र पहिचानलाई फैलाउने निर्वाह गरेको भूमिका सराहनीय भएको बताइन्। उनले नेपालसँग स्रोत साधन भए पनि विश्वमा विकास भइरहेको प्रविधि, नयाँ व्यवस्थापकीय कला र पुँजीको अभाव भएकाले त्यसको प्रति गैर आवश्यक नेपालीले गर्न सक्ने उल्लेख गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री देवेन्द्र पौडेलले सरकारले हिजो ल्याएको वार्षिक नीति तथा कार्यक्रमले देशलाई निकास दिन नसक्ने बताएका छन्। उनले नीति तथा कार्यक्रम गायकी त्रिशूलको संज्ञा दिएको बताएका छन्। यसअघि नीति तथा कार्यक्रमले आयोजना बोलेको भए पनि यस वर्षको नीति तथा कार्यक्रमले राष्ट्रिय गौरवको आयोजना, प्रमुख आयोजना र राज्यले गर्नुपर्ने काम केही पनि उल्लेख नगरेको पौडेलको आरोप रहेको छ। आज शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको नीति तथा कार्यक्रम केन्द्रित विशेष साक्षात्कारलाई सम्बोधन गर्दै उनले नीति तथा कार्यक्रमले बजेट लाने ठाउँ छोडिदिएको बताए। उनले नीति तथा कार्यक्रमले सुखी नेपाली समृद्ध नेपाल बनाउने चित्रण प्रस्तुत गर्न नसकेको टिप्पणी गरेका छन्। उनले पुराना केही योजनाहरू निरन्तरता दिएको भन्दै पढ्दै कमाउँदै कुरा स्मरण गराएका छन्, तर स्वास्थ्य सम्बन्धी कार्यक्रम सकारात्मक रहेको उनले भनाइरहेका छन्। अरू मन्त्रालयमा कार्यक्रम अन्धकारमा ल्याइएको भन्दै यो वर्षको नीति तथा कार्यक्रम नै निरस र पट्यार लाग्दो रहेको पौडेलले टिप्पणी गरे। उनले भने भ्रष्टाचार नियन्त्रण र सम्पत्ति शुद्धिकरणको लागि कुनै कार्यक्रम नै छैन, आयोजनाको चित्र स्पष्ट छैन उनले बताएका छन्। नेकपा एमाले प्रभावशाली नेता तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले समग्र अर्थतन्त्रलाई सुधार गर्ने गरी काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको प्रकाशमा यो वर्षको नीति तथा कार्यक्रम आएको भन्दै स्वागत गरेका छन्। साक्षात्कारलाई सम्बोधन गर्दै उनले नीति तथा कार्यक्रम मूलत नेपालको संविधान र यो सरकार बन्दादेखि 7 बुँदे सहमतिको प्रकाशमा अनि योजना राष्ट्रिय आयोगको 15औं यो आयोजनाको निर्देशनमा तयार भएको छ। आधारभूत यो नीति तथा कार्यक्रम विषयवस्तु भएकाले यसमा शङ्का गर्न जरुरी नभएको बताएका छन्। नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय समेटिएको उल्लेख गर्दै विरोधीको लागि मात्रै विरोध नगर्न विपक्षीलाई सुझाव दिए। उनले सरकारले सहकारी र समायोजन साथ अगाडि बढ्छौं भनेको छ। शिक्षा क्षेत्रमा पनि सुधारको पोषण गरिएको छ। सहकारीको विषय पनि त्यति राम्रो नीति लिएको छ। सहकारीको सभामा प्राधिकरण गठनदेखि बचतकर्ताको रकम फिर्ता गर्ने कुरा गरेको छ। उनले नीति तथा कार्यक्रम कृषि क्षेत्रलाई विगत वर्ष झैं उच्च प्राथमिकतामा राखेको र कृषकलाई उद्यमशील बनाउने कुरा गरेको सुनाएका छन्। उनले भने कृषिको अनुदानको कुरा गरेको छ। अब किसानले सर्वाधिक मूल्य पाउने स्थिति बनेको छ। गरिब निवारणको 15% झार्ने कुरा उल्लेखनीय गरेको छ। समग्रमा यो नीति तथा कार्यक्रमले समाजवादको आधार तयार गरेको छ। सिद्धान्त सहित आएको छ। रोजगारीको लागि ठिक ढंगले नीति तथा कार्यक्रम बनेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको नाममा राख्ने कार्यक्रमलाई अब राष्ट्रको नाममा ल्याइएको छ। उनले मुलुकमा अराजकता र व्यवस्था विरोधीमाथि चुनौती खडा भएको उल्लेख गर्दै चुनौतीहरूलाई सामना गर्न सरकार गम्भीर भएर त्यही अनुसार कार्यक्रम ल्याएको स्पष्ट पारेका छन्। उनले भने मुलुकमा आर्थिक समाधान गर्ने गरी नीति तथा कार्यक्रम आएको बताएका छन्। भ्रष्टाचारको बारेमा शून्य सहनशीलता अपनाएको छ। नीति तथा कार्यक्रम बासी भयो भन्नेहरू नै बासी मान्छे भएको उनले बताएका छन्। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन नै पार्टीको लक्ष्य नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको संविधानलाई आफूहरूको आलोचनात्मक समर्थन रहेको उल्लेख गरे। हामीले गरेको सङ्घर्षकै कारणले हामीले 2072 सालमा जुन संविधान बनायो त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। खनालले भने यो संविधान पुँजीवादी संविधान हो। यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लिएर समर्थन गर्न सक्दै सक्दैनौँ, त्यसलाई हामी आलोचनात्मक रूपमा हेर्छौँ। उनले निर्वाचन आउने कुराहरू कार्यनीति लक्ष्यहरू भएको मात्रै र आफ्नो पार्टीको लक्ष्य चुनाव मात्रै नरहेको जिकिर गरे। यद्यपि निर्वाचनमा बढीभन्दा बढी सिट आफ्नो दलले प्रतिनिधिहरूलाई जिताउन सके संसदमा गएर पनि नोटंकी सरकारको भण्डाफोर गर्न सकिने खनालको भनाइरहेको छ। चुनाव आउलान ती कार्यनीति लक्ष्यहरू हुन्। उनले भने चुनाव नै हाम्रो लक्ष्य होइन, तर निर्वाचन भन्दा बढी भन्दा बढी हाम्रा प्रतिनिधिलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामीले नोटंकी गर्ने सरकारको भण्डाफोर गर्न सक्ने थियौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्ने थियौँ उनले बताए। खनालले भने बहुमत ल्यायो भने हामी जनताको हितको नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्छौँ। हिजो नीति र कार्यक्रम आयो, नोटंकी मात्रै छ, खालि बोलिने कुरा मात्रै छन्, त्यहाँ गरिने कुराहरू बहुतै कम छन्। त्यसो हुनाले हामीले बोलिने र गरिने काम गर्नका लागि हामीले बहुमत ल्याउने प्रयत्न गर्नुपर्छ उनले बताएका छन्।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको बताएका छन्। शनिबार नेपाल नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले नेपालले अवलम्बन गर्ने आन्तरिक र बाह्य नीतिहरू प्रष्ट र सही भएको बताएका छन्। उनले नेपालले कसैको पक्षमा नलागी असंलग्नताको नीति अवलम्बन गर्दै आएको बताए। नेपालले शान्तिको पक्षमा विश्वमाझ वकालत गर्ने बताएका छन्। देशको सम्मान र हितका लागि ध्यानमा दिएर छिमेकी तथा अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउने काम उनको भनाइ थियो। उनले देशमा सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता सबैभन्दा माथि रहेको बताए। उनले नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध पारस्परिक लाभ र सम्मानको आधार हुने बताएका।